प्रस्तुत छ श्रावण महिनाको 4 गते आइतबारदेखि 10 गते शनिबारसम्मको साप्ताहिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार अनि हार्दिक स्वागत छ। म प्रस्तुता गंगा सागर उपाध्याय। तपाईहरूलाई मैले यो भिडियोमा साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु, यानि कि श्रावण महिनाको 4 गते आइतबारदेखि 10 गते शनिबारसम्म तपाईको के कस्तो दिनचर्या रहन सक्दछ त, कुन दिनमा तपाईले नवीन कामकृत्यहरू थाल्ने, कुन दिनमा अलि सावधान रहने, यो कुराहरू मैले यो भिडियोमा अपडेट गराउँदछु। अन्त्यसम्म सुनेर अनि आफ्नो राशिको बारेमा जानकारी लिनुहोला। र सर्वप्रथम त तपाईहरूलाई अनुरोध गर्दछु, यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र प्रस्तुतिलाई सुरु गरौँ यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वहरूको जानकारीबाट। श्रावण महिनाको 4 गते आइतबारको दिनमा घण्टाकर्ण चतुर्दशी गथा मोगचरे पूजा रहेको छ। 5 गते सोमबारको दिनमा दर्श श्राद्ध, सोमबारे औँसी, हलो तथा निसी बार्ने दिन समेत रहेको छ। 6 गते मङ्गलबारको दिनमा गुणा धर्मारम्भ, श्रावण शुक्ल पक्ष आरम्भ हुन्छ। त्यस्तै श्रावण 7 गते बुधबारको दिनमा त्यस्तो महत्त्वपूर्ण धार्मिक सांस्कृतिक चाडपर्व रहेको देखिँदैन भने 8 गते बिहिबारको दिनमा वराह जयन्ती रहेको छ। 9 गते शुक्रबार पनि विशेष धार्मिक सांस्कृतिक चाडपर्व रहेको देखिएन र साताको अन्त्य अर्थात् श्रावण 10 गते शनिबारको दिनमा नागपञ्चमी, नाग टाँस्ने दिन, कल्की जयन्ती समेत परेको छ। यो सातामा राशि परिवर्तन कुन कुन ग्रहले गर्दछन् त, अबको क्रममा त्यो कुरा जानकारी गराउँदछु, अपडेट गराउँदछु। आइतबारदेखि सोमबार दिउँसो 3:54 मिथुन राशिमा रहन्छ चन्द्रमा ग्रह। सोमबार दिउँसो 3:54 बुधबार बेलुका 8:59 कर्कट राशिमा रहन्छ। बुधबार बेलुका 8:59 पछाडि शुक्रबार रात्रि 12:19 सिंह राशिमा रहन्छ। शुक्रबार रात्रि 12:19 पछाडि शनिबार अहोरात्रसम्म कन्या राशिमा रहन्छ। साथै अन्य ग्रहहरूले भने यो सातामा राशि परिवर्तन गर्ने अवस्था देखिँदैन। यस्तो ग्रह परिवेशमा तपाईँको राशिलाई के कस्तो प्रभाव पर्दछ त, त्यो कुरा अब प्रकट गर्दछु राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। साताको सुरुवाती चरण तपाईँको लागि अत्यधिक शुभ रहेको छ। पराक्रम भावमा चन्द्रमा ग्रह रहेर यो साताको सुरुवाती रहने भएको हुनाले कृषिजन्य काम कार्यमा विशेष सफलताको योग देखिएको छ। सहोदरका व्यक्तिहरूको साथ सपोर्ट तपाईँले राम्रो पाउन सक्नुहुनेछ। त्यस्तै नवीन मित्र बनाउने समेत योग देखिएको छ। पराक्रम बढेर जानेछ। काम कार्यमा दत्तचित्त भएर अगाडि बढ्न सक्दा लक्ष्यमा पुग्न सकिनेछ। नयाँ नयाँ अवसरहरू मिल्नेछन्। सामाजिक काम कार्यबाट समेत जस मिल्ने अवस्था देखिन्छ। तपाईँका लागि साताको सुरुवाती चरण एकदमै राम्रो रहेको छ। सोमबार दिउँसो 3:54 पछाडि बुधबारसम्मको समय भने केही कमजोर रहेको छ। यो समयमा अनावश्यक विवादमा फस्नुपर्ने अवस्था रहन सक्दछ। आफ्नै भन्नेले समेत धोका दिन सक्दछन् अनि सामान्य काम कार्यलाई पनि ज्यादा समय तपाईँले खट्नु पर्दा, ज्यादा समय गर्नु पर्दाखेरिमा दिक्क लाग्नेछ। त्यस कारणले यो समयमा भने नवीन योजना नरच्नुहोला, नवीन क्षेत्रको प्रवेश नगर्नुहोला, दैनिक गर्दै आएका काम कार्यमा व्यस्त रहनुहोला। केही काम कार्य गर्नु नै पर्नेछ भने आमालाई सम्झिएर आमाको साथ सपोर्ट लिएर अनि अगाडि बढ्नुभयो भने अवश्य नै सफल बन्न सक्नुहुन्छ। यो समय एकदमै सावधान रहनुहोला। जुनसुकै क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो समय केही कमजोर रहेको छ। बिहिबारको उदय सँगसँगै तपाईँलाई सकारात्मक ऊर्जा फेरि थपिनेछ। बौद्धिक क्षमता बढेर जानेछ। विद्यार्थी वर्गका लागि समेत समय उन्नतिदायक बन्न सक्दछ। पारिवारिक जमघटको योग देखिएको छ। लामो समयदेखि मन मिल्ने व्यक्तिसँग जम्काभेट हुनेछ। मिष्टान्न भोजनको योग समेत साताको उत्तरार्धको समयमा देखिएको छ। आकस्मिक रूपमा धनलाभको योग देखिएको छ। रोकिएका वित्तीय कारोबारलाई अगाडि बढाउन सक्नुहुनेछ भने तपाईँको मन, वचन र कर्मको तालमेल मिल्दाखेरिमा लक्ष्यमा पुग्न सहज वातावरण पनि बन्नेछ। यसरी समग्रतामा हेर्दाखेरिमा मेष राशि हुने जनहरू तपाईँका लागि अलि अशुभ समय भनेको यो सातामा सोमबार दिउँसो 3:54 पछाडि बुधबारसम्मको समय कमजोर रहेको छ। यो अवधिमा केही सावधान रहेर नवीन काम कार्य नथाल्नुहोला, नवीन तपाईँले सम्झौता नगर्नुहोला, तपाईँले दैनिक गर्दै आएका काम कार्यमा नै व्यस्त रहनुहोला। अन्य दिन भने तपाईँको लागि शुभकारक नै रहने देखियो। साताको अन्तिम दिन शनिबारको दिनमा स्वास्थ्यमा केही कमजोरीको अनुभूति हुन सक्दछ। अलि शारीरिक रूपमा फुर्तिलो बनेर काम कार्यमा अगाडि बढ्नुहोला। त्यस्तो धेरै नकारात्मकता र अपहेलित बन्नुपर्ने अवस्था पनि यो समयमा देखिँदैन। अरूलाई जितेर लक्ष्यमा पुग्न सकिन्छ। तपाईँ मेष राशि हुने जनहरू यो सातामा कुनै पनि कामकृत्यहरू थाल्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समयलाई भने अवश्य पनि ख्याल गर्नुहोला। ए जीजीटीभी नेपाल च्यानल मार्फत हामीले तपाईँलाई दैनिक रूपमा दैनिक राशिफल सँगसँगै शुभ लाभ अमृत समयको तालिका पनि बताउँछौँ। त्यो कुरालाई पनि ध्यान दिनुहोला अनि अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
वृष राशि हुने जनहरू, तपाईँका लागि यो साताको सुरुवाती चरण मिश्रित फलदायी अवस्था रहने देखिन्छ। गरेका काम कार्यहरूमा ज्यादा खटेपछि मात्र त्यसको उपलब्धि हासिल गर्न सकिने अवस्था देखियो भने स्वास्थ्य अवस्था पनि सामान्य उतार चढावका कुराहरू देखिन्छ। तर अचल वस्तुमा गरेको लगानीले भने पछिसम्म लाभ लिन सकिनेछ। धार्मिक जागृतिको कुराहरू पनि यो अवधिमा देखिएको छ। साताको सुरुवाती चरण तपाईँको लागि मिश्रित फलदायी अवस्था भनेर मैले अघि पनि बताएँ। त्यसकारणले केही खाले समस्याहरू आयो भने नआत्तिनुहोला, तपाईँ अडिग रहेर धैर्य गर्न सिक्नुहोला, अगाडि बढ्नुहोला, अन्ततः जित तपाईँकै हुनेछ। त्यसकारणले र कुटुम्ब पक्षको पनि साथ सपोर्ट लिएर अगाडि बढ्नुभयो भने ती समस्याहरूलाई सुल्झाउँदै अनि लक्ष्यमा पुग्न सकिनेछ। सोमबार दिउँसो 3:54 पछाडिको समयमा बुधबारसम्म तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ र पराक्रम बढेर जान्छ। गरेका काम कार्यहरूमा एकाएक सफलता मिल्ने अवस्था देखिन्छ। स्वास्थ्य अवस्थामा सुधार आउनेछ। शारीरिक तपाईँको जागृति हुनेछ। शारीरिक रूपमा स्फूर्तिको अनुभूति हुनेछ र दत्तचित्त भएर अगाडि बढ्दाखेरिमा लक्ष्यमा पुग्न सकिने अवस्था पनि देखियो र सहोदरका व्यक्तिहरूको साथ सपोर्ट पाइन्छ। पार्टनरसिपमा कुनै पनि कामकृत्यहरू थाल्नुभयो भने दीर्घकालीन रूपमा लाभ मिल्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ र यो अवधिमा आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगतिको पनि सङ्केत देखिएको हुनाले तपाईँ वृष राशि हुने जनहरू समय शुभ रहेको बेलामा शुभ काम कृत्यलाई अगाडि बढाउनुहोला। तर बिहिबार र शुक्रबारको दिन भने कमजोर रहेको छ। यो अवधिमा झुट्टा आरोपहरू लाग्न सक्दछन् अनि आफूले गरेको दुःखमा अरू व्यक्तिहरूले रजाई गर्न सक्दछन्, त्यसतर्फ पनि विशेष ध्यान दिनुहोला। स्वास्थ्य पनि कमजोर बन्छ कि भन्ने अवस्था देखियो। खानपान व्यायाममा विशेष ध्यान दिनुहोला र पूर्व तयारी पूर्व टिपोट गरेर मात्र काम कार्यमा अगाडि बढ्नुहोला। तपाईँ घर परिवारबाट टाढा रहने, वैदेशिक काम कार्यका लागि बाहिर हुनुहुन्छ र पैतृक थलोबाट टाढा हुनुहुन्छ भने तपाईँका लागि भने यो बिहिबार र शुक्रबारको दिनमा सामान्य रूपमा उन्नति प्रगति र नवीन सम्भावना पनि देखिन्छ। तर शारीरिक कमजोरी भने यथावत नै रहनेछ। एकदमै ध्यान पुर्याउनुहोला, संयम रहेर काम कार्यमा अगाडि बढ्नुहोला। साताको अन्तिम दिन शनिबारको दिन भने शुभकारक रहनेछ। पञ्चम भावको चन्द्रमा ग्रह जसका प्रभावले बल बुद्धि मिल्ने समय रहेको छ। नवीन टेक्निकको प्रयोगले गर्नाले राम्रो तपाईँले काम कार्य हात पार्न सक्नुहुनेछ भने नेतृत्वगणसँगको सम्बन्धमा समेत निकटता आउनेछ। नेतृत्वगणलाई तपाईँले आफ्नो पक्षमा ल्याउन सक्नुहुन्छ। आकर्षण शक्ति बढेर जानेछ भने बौद्धिक क्षमताको समेत स्थान मिल्नेछ। यसरी समग्रतामा हेर्दा वृष राशि हुने जनहरू साताको सुरुवाती चरण मिश्रित फलदायी अवस्था रहने देखिन्छ भने सोमबार दिउँसो 3:54 पछाडि बुधबारसम्मको समय शुभकारक रहनेछ र साताको अन्तिम दिन शनिबारको दिन शुभकारक रहनेछ। अन्य दिनमा भने अलि सावधान रहनुहोला। नवीन योजना भन्दा पनि दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नुहोला र अगाडि बढ्नुहोला। र यी कुराहरू बताइरहँदाखेरिमा कुनै पनि तपाईँले नवीन कामकृत्यहरू थाल्नु नै पर्नेछ। यी अशुभ रहेका बेलामा पनि र शुभ भएका बेलामा पनि काम कार्यहरू थाल्नुहुन्छ भने शुभ लाभ अमृत समय, शुभ दिशा, त्यो दिनमा कुन दिशा शुभ छ र शुभ लाभ अमृत समय कुन समयमा छ त्यो कुरा जानकारी राखेर अनि त्यो समयमा गर्नुहोला, सफल बन्न सक्नुहुन्छ। हामीले यही जीजीटीभी नेपाल च्यानल मार्फत दैनिक रूपमा ती कुराहरू पनि अपडेट गराउँदै आएका छौँ। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु र अब लाग्दछु तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती चरणमा नै तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्दछ। श्री बढ्दछ, यश बढ्दछ, आफ्नो छुट्टै पहिचान स्थापित गर्न सक्नुहुनेछ, मान इज्जत पद प्रतिष्ठा बढेर जानेछ। विपक्षीहरूलाई पनि तपाईँले प्रलोभन देखाएर अनि मेलमिलापको वातावरणद्वारा ती अप्ठ्यारा रहेका र जुन विवादित काम कृत्यहरू थिए तिनलाई समेत सुल्झाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू देखियो। त्यसकारणले यो सोमबार दिउँसो 3:54 सम्मको समय तपाईँको लागि अत्यधिक शुभ रहेको छ। सोमबार दिउँसो 3:54 पछाडि बुधबारसम्मको समयमा तपाईँको राशिदेखि द्वितीय भाव भनेको अचल सम्पत्ति हेर्ने भाव, जुन कि धनस्थान मानिन्छ, यो भावमा रहेर पनि तपाईँलाई सकारात्मक ऊर्जा नै मिल्ने देखिन्छ र नवीन वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने यो अवधिमा गर्नुहोला। गरेको लगानीबाट तपाईँले राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ र त्यो उपलब्धिबाट तपाईँले भविष्यसम्म त्यसको आयार्जन लिन सक्नुहुन्छ। त्यस कारणले पनि यो समय अर्थमूलक रहनेछ। कुटुम्ब पक्षको साथ सपोर्ट राम्रो प्राप्त गर्न सक्नुहुनेछ। शारीरिक रूपमा भने केही कमजोरीको अनुभूति हुन सक्दछ। खानपान व्यायाममा ध्यान दिनुहोला। अन्य पक्ष शुभ कारक रहनेछ। बिहिबार र शुक्रबारको दिन पराक्रम भावको चन्द्रमा ग्रह छ, जसका प्रभावले गर्नाले तपाईँले सहोदरका व्यक्तिहरूको साथ सपोर्ट लिएर लक्ष्यमा पुग्न सक्नुहुनेछ। कृषिजन्य कार्यमा विशेष अभिरुचि बन्नेछ र पराक्रम भावमा रहेको चन्द्रमा ग्रहका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्दछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुन्छ। सामाजिक काम कार्यबाट जस प्राप्त गर्न सकिनेछ र राजनैतिक क्षेत्रमा समेत आफ्नो छुट्टै पद प्रतिष्ठा स्थापित गर्न सकिने खाले समय रहेको छ तपाईँ मिथुन राशि हुने जनहरूको। साताको अन्तिम दिन शनिबारको दिन कमजोर रहेको छ। नवीन सम्झौता नगर्नुहोला। टाढाको यात्रा र नवीन काम कार्यको थालनी, नवीन काम कार्यको जिम्मेवारी नलिनु नै तपाईँको लागि उचित हुनेछ यो समयमा। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुने जनका लागि यो साता उन्नतिदायक नै मान्नुपर्दछ। साताको अन्तिम दिन शनिबार बाहेक अन्य दिन शुभकारक रहेको छ। त्यसकारणले सामान्य कामकृत्यमा भुलेर समयको बर्बादी नगर्नुहोला। यो शुभ रहेको समयमा शुभ कामकृत्यलाई अगाडि बढाउनुहोला र पछि यसको तपाईँले आर्जन लिनुहोला। गरेको परिश्रमको उपलब्धि लिएर बस्नुहोला। तपाईँलाई यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र कुनै पनि कामकृत्यहरू थाल्दाखेरिमा विशेषतः शुभ लाभ, अमृत समय र शुभ दिशालाई ख्याल गर्नुपर्दछ, जुन कुरा हामीले यही च्यानल मार्फत दैनिक राशिफलमा बताउँछौँ। त्यस कारणले त्यो नियमित प्रस्तुति पनि हेरेर त्यसबाट लाभ उठाउनुहोला भन्दै अब लाग्दछु चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जति पनि जन हुनुहुन्छ, जति पनि व्यक्ति हुनुहुन्छ, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती दिनमा नै तपाईँको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहन्छ र जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्दछ। साताको सुरुवाती चरणमा केही हानि नोक्सानी बेहोर्नु पर्ने अनि आफूले गरेको परिश्रम अरूले रजाइ गर्ने, आफ्नै भन्ने व्यक्तिहरूले समेत विश्वासघात गर्ने र मनमुटावसम्म हुन्छ कि भन्ने सङ्केत देखिन्छ। त्यस कारणले त्यसतर्फ ध्यान दिनुहोला र खर्चभारलाई पनि नियन्त्रण गर्नुहोला। अनावश्यक खर्च हुने सङ्केत पनि देखिएको छ। सोमबार दिउँसो 3:54 पछाडि बुधबारसम्मको समय भने शुभ कारक रहनेछ। आफ्नो राशिको चन्द्रमा ग्रह छ, जसका प्रभावले नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ, नवीन सम्झौता गर्ने समय रहेको छ। लामो समयदेखि रोकिएका कामकृत्यलाई अगाडि बढाउन सक्नुहुनेछ। विपक्षीहरूलाई समेत मेलमिलापको वातावरणद्वारा आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ र यो समयमा थालेका कामकृत्यहरूले पछिसम्म लाभ लिन सकिने भएको हुनाले सामान्य काम कार्यमा, सामान्य कामकृत्यमा भुलेर समयको बर्बादी नगर्नुहोला। नवीन योजना रच्नुहोला, नवीन क्षेत्रको प्रवेश गर्नुहोला। आर्थिक लेनदेनका कारोबारलाई समेत अगाडि बढाउनु शुभ हुनेछ। त्यस्तै बिहिबार र शुक्रबारको दिनमा द्वितीय भावको चन्द्रमा ग्रह रहन्छ र धनस्थानको चन्द्रमा ग्रहका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। मन, इच्छा, आकाङ्क्षाहरू बढेर जानेछ। बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सकिनेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। सामाजिक कामकाजमा विशेष चासो रहनेछ र प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत निकटता आउनेछ। घर परिवारमा सामञ्जस्यता कायम हुनेछ भने नवीन व्यक्तिलाई अतिथिको रूपमा पाउनुहुनेछ। मन हर्षित बन्नेछ। खुसीको खबर सुन्न पाइनेछ। समय शुभकारक रहनेछ। र साताको अन्तिम दिन शनिबारको दिन घुमफिर गर्ने समय रहेको छ। काम कार्य भ्याएर अनि घुमफिर गर्ने समय निकाल्न सकिनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ र कृषि कार्यमा समेत अभिरुचि बन्नेछ। पशुपालन, श्रम मार्गमा लाग्ने व्यक्ति तपाईँका लागि समेत यो समय शुभकारक रहने भएको हुनाले अगाडि बढ्नुहोला। यसरी समग्रतामा हेर्दा तपाईँ कर्कट राशिजनका लागि आइतबारदेखि सोमबार दिउँसो 3:54 सम्मको समय केही कमजोर रहेको छ। यो अवधिमा केही सावधान रहेर काम कार्यमा अगाडि बढ्नुहोला भने त्यस पछाडिको समय भने तपाईँको लागि शुभकारक रहेको छ। नवीन योजना रच्नुहोस् र जुन जुन क्षेत्रहरू शुभ बताइयो त्यसतर्फ अलि अग्रसर भएर अगाडि बढ्नुहोला। अवश्य नै सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र अर्को कुरा जानकारी गराउँ, कुनै पनि कामकृतिहरू थाल्दाखेरिमा तपाईँले शुभ लाभ, अमृत समय, शुभ दिशा यो कुरालाई एकदमै ध्यान दिनुपर्दछ, जुन कुरा हामीले यसै च्यानल मार्फत दैनिक राशिफलमा बताउने गर्दछौँ। त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेरेर सुनेर अनि त्यसबाट लाभ उठाउनुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू साताको सुरुवाती चरणमा नै लाभस्थानको चन्द्रमा ग्रह रहेर साताको उदय भएको छ। त्यसकारणले अत्यधिक लाभको सङ्केत यो सातामा देखिन्छ। आर्थिक पक्षमा लाभ तपाईँले हासिल गर्न सक्नुहुनेछ। सेयर बजारमा गरेको लगानीले उग्र रूप लिनेछ अथवा तपाईँले गरेको लगानी, व्यापार व्यवसायमा गरेको लगानीबाट पनि राम्रो तपाईँले लाभ लिन सक्नुहुनेछ। विशेषतः आर्थिक क्षेत्रबाट उन्नति प्रगतिको सङ्केत देखिन्छ तपाईँ सिंह राशि हुनेजनका लागि साताको सुरुवाती चरणमा। आइतबार र सोमबार दिउँसो 3:54 आर्थिक लेनदेनका कारोबार गर्नुहोस् अथवा नवीन क्षेत्रको प्रवेश गर्नुहोस्, तपाईँका लागि शुभकारक समय रहेको छ। तर सोमबार दिउँसो 3:54 पछाडि बुधबारसम्मको समय कमजोर रहेको छ। 12औं भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै द्वादशी केवलम क्षति भन्ने फल मिल्दछ। बिना तयारी काम कार्यमा अगाडि बढ्दाखेरिमा अन्यलता सिर्जना हुनेछ र विपक्षीहरूले पनि दुःख दिन सक्दछन्। एकदमै सावधान रहनुपर्ने अवस्था देखिन्छ। त्यस्तै गोपनीयता बाहिरिँदा समस्याहरू धेरै आउने, विपक्षीहरूले स्थान प्राप्त गर्न सक्ने सम्भावना देखिएको हुनाले एकदमै ध्यान दिनुहोला। तपाईँले गोपनीयतामा समेत एकदमै चलाकीपना अपनाउनु पर्ने अवस्था देखिन्छ सिंह राशि हुने जनहरू। भोलिकै कारणले गर्नाले आफन्तजनहरू टाढिने र अनावश्यक काम कार्यमा भुल्दा आफ्ना महत्त्वपूर्ण काम कार्यहरू ओझेलमा पर्ने यो खाले सम्भावना ज्यादा देखिएको हुनाले सोमबार दिउँसो 3:54 पछाडि बुधबारसम्मको समयमा तपाईँ एकदमै सावधान रहनुहोला। आफ्ना दैनिक कामकृत्यमा नै व्यस्त रहनुहोला। बिहिबारको उदय सँगसँगै तपाईँको शनिबारसम्मको समय क्रमशः शुभकारक नै रहनेछ। धन सम्पत्ति धन दौलत जोड्न सक्नुहुनेछ। अघिदेखि रोकिएका काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। सामाजिक काम कार्यमा चासो रहनेछ। श्रृङ्गारिक कार्यमा अभिरुचि बन्नेछ। नक्कल झक्कलमा पनि ध्यान जान्छ भन्ने देखियो। विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यहरू सफल बन्नेछन्। मन, वचन र कर्मको तालमेल मिल्दा लक्ष्यमा पुग्न सहज हुनेछ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि जनका लागि सोमबार दिउँसो 3:54 पछाडि बुधबारसम्मको समय केही कमजोर रहेको हुनाले यो समय एकदमै सावधान रहनुहोला। नवीन लेनदेनका कारोबार र नवीन सम्झौता नगर्नुहोला। अन्य दिन तपाईँको लागि शुभकारक रहने देखियो। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँले कुनै पनि नवीन कामकृत्यहरू थाल्दाखेरिमा शुभ लाभ अमृत समय, शुभ दिशा, त्यो दिनमा कुन कुन बेला शुभ लाभ अमृत समय छ र कुन दिशा शुभ छ त्यो कुरा जानेर गर्नुहोला। जुन कुरा हामीले यही GGTV Nepal channel मार्फत दैनिक राशिफलमा बताउने गर्दछौँ। त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब लाग्दछु छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
कन्या राशि जनहरू बुधबारसम्मको समय तपाईँको लागि एकदमै शुभ रहेको छ। क्रमशः तपाईँको राशिदेखि दशम र एकादश भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दछ। नवीन काम कार्यको जिम्मेवारी यो साताको सुरुवाती चरणमा मिल्नेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइनेछ। त्यस्तै गरी टाढिएका आफन्तजनसँगको सम्बन्धमा समेत निकटता आउनेछ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्नेछ। त्यस्तै नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। सकारात्मक ऊर्जा, सकारात्मक बल मिल्ने भएको हुनाले तपाईँले सहज तरिकाले लक्ष्यमा पुग्न सकिने र प्रतिस्पर्धात्मक कामकृत्यमा पनि विजय हासिल गर्न सकिने सम्भावना देखिएको छ। त्यस्तै साताको मध्य समयतिर एकादश भावमा चन्द्रमा ग्रह रहने भएको हुनाले आकस्मिक धनलाभको योग देखिएको छ। छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध पनि प्रगाढ नै रहनेछ। शौखिन कार्यमा ध्यान जानेछ। छोटो रमाइलो यात्राको सम्भावनालाई समेत नकार्न सकिँदैन। बिहिबारको उदय सँगसँगै शुक्रबारसम्मको समय कमजोर रहेको छ, किनभने 12औं भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै लहै लहैमा लाग्दा अनावश्यक खर्चभार तपाईँले बेहोर्नु पर्ने अवस्था देखिन्छ। अनि आफ्नै भन्नेले पनि धोका दिन सक्दछन्। अरूको भर विश्वासमा, अरूको उक्साहटमा कुनै पनि काम कार्यलाई अगाडि नबढाउनुहोला। आफ्नो सिप क्षमतालाई तपाईँले ध्यान राखेर मध्यनजर गरेर काम कार्यको सम्झौता गर्ने, काम कार्यको जिम्मेवारी लिने गर्नुहोला। र यो 12औं भावमा चन्द्रमा ग्रह रहँदा विशेषतः आफूले गर्ने पर्ने काम कार्यमा ध्यान पुग्दैन, अनावश्यक काम कार्यमा समय व्यतीत हुन्छ। त्यस कारणले एकदमै सावधान रहनुहोला र पूर्व तयारी, पूर्व टिपोट गरेर अगाडि बढ्नुहोला। साताको अन्तिम दिन शनिबारको दिनमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले मन, वचन, कर्मको तालमेल मिल्नेछ। त्यस्तै विपक्षीहरूलाई पछि पार्दै लक्ष्यमा पुग्न सकिनेछ। मेलमिलापको वातावरणद्वारा विवादित काम कार्यलाई तपाईँले सुल्झाउन सक्नुहुनेछ। त्यस्तै काम गर्ने सिप क्षमतामा समेत वृद्धि विकास भएर जानेछ। मन प्रसन्न रहनेछ, शुभ खबर सुन्न पाउनुहुनेछ र विशिष्ट व्यक्तिसँग समेत सहकार्य गर्न पाइने अवस्था देखिएको छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ कन्या राशि हुनेजनका लागि यो सातामा बिहिबार र शुक्रबारको दिन केही कमजोर रहेको हुनाले केही सावधान रहनुहोला। नवीन सम्झौता, नवीन क्षेत्रको प्रवेश, सकेसम्म टाढाको यात्रा नगर्नुहोला। अन्य दिनमा भने नवीन सम्झौता गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु, नवीन काम कार्यको आरम्भ गर्नु तपाईँको लागि उपलब्धिमूलक रहनेछ। अगाडि बढ्नुहोला। र कुनै पनि कामकृत्यहरू थाल्दाखेरिमा शुभ लाभ अमृत समय, शुभ दिशालाई ख्याल गरेर अगाडि बढ्नुभयो भने अझ तपाईँले सोचेभन्दा ज्यादा लाभ लिन सक्नुहुन्छ। जुन कुरा हामीले यसै च्यानल अर्थात् जीजीटीभी नेपाल मार्फत दैनिक राशिफलमा बताउने गर्दछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। र अब लाग्दछु सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरू, तपाईँका लागि यो साता के कस्तो छ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः साताको सुरुवाती चरणमा शारीरिक आलस्यता, काम कार्यमा ढिलासुस्ती कुराहरू देखिन सक्दछ। किनभने तपाईँको राशिदेखि नवम भावमा चन्द्रमा ग्रह रहन्छ र कृष्ण पक्षको चन्द्रमा ग्रह रहने भएको हुनाले गरेका काम कार्यहरूमा अलि ढिलासुस्तीहरू यी खाले कुराहरू रहन सक्दछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि अलि अब्जसिलो समय रहेको छ। त्यसकारणले ती कुराहरूमा अलि सावधान रहनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूले पनि अलि संयमता अपनाउनुहोला। अन्य पक्ष शुभ रहेको छ, जस्तो कि धार्मिक क्रियाकलापमा सरिक हुन पाउनुहुन्छ र धार्मिक आस्था जागृति हुनेछ। अनि अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। राजनैतिक क्षेत्रमा समेत छुट्टै पहिचान स्थापित गर्न सकिनेछ। सोमबार दिउँसो 3:54 पछि बुधबारसम्मको समयमा कर्मभावमा चन्द्रमा ग्रह रहने भएको हुनाले यो समयमा कर्म प्राप्तिको योग बनेको छ। गरेका काम कार्यहरूमा धेरै व्यक्तिहरूको साथ समर्थन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। नोकरीमा पदोन्नति तथा नोकरीमा नवीन जिम्मेवारी प्राप्त हुने योग समेत देखिएको छ। त्यस्तै गरी व्यापार व्यवसायमा समेत बढोत्तरी भएर जानेछ आयदरमा। त्यस्तै स्वास्थ्य अवस्थामा समेत सुधार आउनेछ र नयाँ नयाँ चिजहरूको उपयोग गर्न पाउने, नयाँ नयाँ क्षेत्रको ज्ञान लिन पाउने खाले समय रहेको छ। यो समयलाई शुभ मान्न सकिन्छ। बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि 11औं भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै एकादशी सर्वलाभो भन्ने फल मिल्दछ। तपाईँ जुन क्षेत्रमा लाग्नुभएको छ त्यो क्षेत्रबाट मनज्ञ नाफा कमाउन सक्नुहुन्छ, मनज्ञ तपाईँ सफल बन्न सक्नुहुन्छ। त्यस्तै गरी कर्मभावको चन्द्रमा ग्रहका प्रभावले सहोदरका व्यक्तिसँगको सम्बन्धमा समेत निकटता हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा विशेष प्रगाढता कायम हुनेछ। नवीन स्थानको भ्रमण र अपरझट रूपमा तपाईँ काम कार्यमा निस्कनु पर्ने, जुनबाट तपाईँलाई सफलता मिल्ने अवस्था पनि देखिएको छ। आकस्मिक धनलाभको योग देखिएको छ। यो समयमा गरेका कामकृत्यहरूले दीर्घकालीन रूपमा फाइदा लिन सक्नुहुनेछ। त्यस्तै साताको अन्तिम दिन अर्थात् शनिबारको दिन भने केही कमजोर रहेको छ। भत्तै खर्चको मात्रा बढेर जानेछ। लहै लहैमा लाग्दा नकारात्मक काम कार्यमा पो तपाईँ संलग्न हुनुपर्छ कि भन्ने अवस्था देखिएको छ। त्यस कारणले त्यसतर्फ समेत विशेष ध्यान दिनुहोला। बोली वचन व्यवहारमा समेत आफू संयम रहनुहोला र काम कार्यमा पूर्व तयारी पूर्व रिपोर्ट गरेर मात्र अगाडि बढ्नुहोला। तपाईँको लागि यो आवश्यक देखिन्छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ तुला राशि हुने जनका लागि सोमबार दिउँसो 3:54 पछाडि शुक्रबार अहोरात्रसम्मको समय शुभकारक रहेको छ। त्योभन्दा अगाडि र पछाडिको समय भने केही कमजोर रहेको हुनाले केही संयम रहेर र सावधान रहेर काम कार्यमा अगाडि बढ्नु तपाईँको लागि शुभ हुनेछ। र कुनै पनि कामकृत्यहरू थाल्दाखेरिमा शुभ लाभ, अमृत समय, शुभ दिशा यो कुरालाई ध्यान दिएर अगाडि बढ्नुहोला। जुन कुरा हामीले यसै जीजीटीभी नेपाल च्यानल मार्फत दैनिक रूपमा दैनिक राशिफल सँगसँगै बताउने गर्दछौँ। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लाग्दछु आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि जनहरू साताको सुरुवाती चरण कमजोर रहेको छ। अष्टम भावको चन्द्रमा ग्रह, जसका प्रभावले अनावश्यक दुःख, हैरानी, परेशानी बेहोर्नु पर्ने अवस्था देखिन्छ। अनावश्यक काम कार्यमा बोल्ने, आफ्ना गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू भने ओझेलमा पर्ने सङ्केत पनि देखिएको छ। अलि सावधान रहनुहोला, अलि पूर्व तयारी तपाईँका लागि आवश्यक देखिन्छ। त्यस्तै गरी अष्टम भावको चन्द्रमा ग्रहका प्रभावले स्वास्थ्य अवस्थामा समेत कमजोरीपना देखिन्छ। गरेका काम कार्यहरूबाट त्यति राम्रो जस नमिल्ने हुँदा काम कार्य गर्ने जोस जाँगर समेत घटेर जाने सङ्केत देखिन्छ। त्यसकारणले तपाईँ वृश्चिक राशि हुने जनहरू सोमबार दिउँसो 3:54 कुनै पनि नवीन क्षेत्रको प्रवेश गर्नु, नवीन काम कार्यको आरम्भ गर्नु शुभ देखिएन। दैनिक गर्दै आएका काम कार्यमा नै व्यस्त रहने, दैनिक गर्दै आएका काम कार्यलाई नै अगाडि बढाउने गर्नुहोला। सोमबार दिउँसो 3:54 पछाडि यो सातामा तपाईँलाई नवीन वस्तु उपभोग गर्न पाइने, नवीन स्थान प्राप्त हुने, नवीन क्षेत्रको प्रवेश गर्नका लागि समेत अनुकूलको समय बनिन्छ। क्रमशः रूपमा सामाजिक काम कार्यबाट जस पाउन सकिन्छ भने गरेका क्रियाकलापबाट आफ्नो समाजमा बेग्लै तरङ्ग र बेग्लै आफ्नो नाम प्रतिष्ठा स्थापित गर्न सकिने अवस्था पनि देखिएको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू पदोन्नतिको सम्भावना पनि देखिन्छ। त्यस्तै गरी व्यापार व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिन्छ। सहोदरका व्यक्तिहरूको साथ सपोर्ट राम्रो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिसँग घनिष्ठता कायम रहनेछ भने लामो समयदेखि रोकिएका कुनै पनि काम कार्यहरू छन् भने सामान्य पहल गर्दा पनि बन्न सक्दछन् र परिवारजनसँगको सम्बन्धमा निकटता रहनेछ। दाम्पत्य सम्बन्ध सुखमय रहनेछ र यो अनुरूप हेर्दाखेरिमा पनि तपाईँ वृश्चिक राशि हुने जनहरू यो साताको सुरुवाती चरण मात्र तपाईँको लागि केही नकारात्मकता हो, त्यो भयो भनेर तपाईँ साताभरि पिरो लिएर र दुःख मानेर नबस्नुहोला। सोमबार दिउँसो 3:54 पछाडि क्रमशः रूपमा सफलतातर्फ उन्मुख रहने समय भएको हुनाले अगाडि बढ्नुहोला। पूर्व योजना पूर्व तयारी गरेर अगाडि बढ्नुभयो भने अझ बढी सफलता हासिल गर्न सक्नुहुन्छ। र शुभ लाभ अमृत समय शुभ दिशालाई ख्याल गरेर कामकृत्यलाई सम्झौता गर्दाखेरिमा, नवीन कामकृत्य थाल्दाखेरिमा ती कुराहरूलाई पालना गर्नुहोला, जुन कुरा हामीले एसएजीजी टिभी नेपाल च्यानल मार्फत दैनिक रूपमा दैनिक राशिफल सँगसँगै बताउँछौँ। त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लाग्दछु नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जनहरू तपाईँको लागि यो साताको सुरुवाती चरण र मध्यको समय के कमजोर रहे तापनि अन्त्यको समय पनि उपलब्धिमूलक रहनेछ। कुरा गरौँ सोमबार दिउँसो 3:54 सम्मको। यो अवधिमा सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्दछ। राजसम्मानम भनेको नेतृत्वगणको सम्मान, नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। दाम्पत्य सम्बन्ध सुखमय रहनेछ। विशेषतः सप्तम भावमा चन्द्रमा ग्रह रहँदा विपरीत लिङ्गीको साथ सपोर्ट तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुन्छ। विपरीत लिङ्गीको सहयोगद्वारा नै लक्ष्यमा पुग्न सकिन्छ। त्यस्तै गरी आकर्षण शक्ति समेत बढेर जानेछ र सहजै तपाईँले अरू व्यक्तिलाई आफ्नो पक्षमा ल्याउन सक्दाखेरिमा लामो समयदेखि रोकिएका अन्यलमा रहेका काम कार्यलाई अगाडि बढाउन सकिने अनि अपरिचित व्यक्तिको समेत साथ सपोर्ट मिल्दा लक्ष्यमा पुग्न सकिनेछ। प्रशासनिक क्षेत्रका अपुरा कामकृत्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न सकिन्छ। नवीन व्यक्तिसँगको तपाईँको चिना परिचित हुनेछ र नवीन मित्र समेत बनाउन पाउनुहुनेछ। समय विशेष शुभकारक रहेको हुनाले तपाईँले नवीन सम्झौता गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु, व्यापार व्यवसायमा नवीन लगानी गर्नु पनि शुभकारक समय रहेको छ। सोमबार दिउँसो 3:54 पछाडि बुधबारसम्मको समय तपाईँको लागि कमजोर रहेको छ। तपाईँको राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रह जान्छ, जसका प्रभावले नकारात्मकता ज्यादा, सकारात्मकता न्यून रहन्छ। तपाईँले बढी मरिमेटी कामकृत्यहरू गर्नुहुन्छ, त्यसको न्यून प्रतिफल मात्र तपाईँले प्राप्त गर्न सक्नुहुन्छ अनि तपाईँले गरेको दुःखमा अरू व्यक्तिहरूले रजाई गर्ने अवस्था पनि देखिएको छ। अनि तपाईँले एउटा योजना रच्नुहुन्छ, त्यो योजना अनुरूपका कामकृत्यहरू बन्दिँदैनन्। जे अपेक्षाले कामकृत्य थाल्नुभएको थियो त्योभन्दा विपरीत मिल्दछ। अलि समस्या ज्यादा, तपाईँको उपलब्धि न्यून रहने भएको हुनाले तपाईँ धनुराशि जनहरू एकदमै सावधान रहेर कामकृत्यमा अगाडि बढ्नुहोला। सोमबार दिउँसो 3:54 पछाडि बुधबारसम्मको समय एकदमै कमजोर रहेको देखियो। बुधबारको अन्त्यसँगै अर्थात् बिहिबारको उदय सँगसँगै शनिबारको सम्मको समय शुभकारक रहेको छ। नवम र दशम भावमा क्रमशः चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले धार्मिक अभिरुचि, परोपकारी काम कार्यमा संलग्न हुन पाइने, अनि त्यसपछि मानसिक चिन्ताको अन्त्य हुने, नवीन काम गर्ने जोस जाँगरको उदय हुने, सकारात्मक काम कार्यमा विशेष अभिरुचि बन्ने र ठुला व्यक्तिहरूसँग घनिष्ठता कायम रहँदाखेरिमा लक्ष्यमा पुग्न पनि सहज वातावरण बन्ने अवस्था देखिन्छ। यसरी यो अनुरूप हेर्दाखेरिमा धनु राशि हुने जनहरू तपाईँले यो सातामा कुनै पनि कामकृत्यहरू थाल्ने सोचमा हुनुहुन्छ र नकारात्मक समयबाट तपाईँ जोगिन चाहनुहुन्छ भने सोमबार दिउँसो 3:54 पछाडि बुधबारसम्मको समयमा सावधान रहनुहोला। नवीन सम्झौता, नवीन क्षेत्रको प्रवेश यी कुराहरूलाई रोक्नुहोला। त्योभन्दा अगाडिको समय र पछाडिको समय शुभकारक रहेको छ, अगाडि बढ्नुहोला। तपाईँ धनु राशि हुने जन, तपाईँका लागि यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दछु र कुनै पनि कामकृत्यहरू थाल्दाखेरिमा शुभ लाभ, अमृत समय, शुभ दिशालाई ख्याल गरेर अनि अगाडि बढ्नको लागि पनि अनुरोध गर्दछु। जुन कुरा हामीले यसै च्यानल मार्फत दैनिक राशिफलमा सँगसँगै बताउने गर्दछौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दछु र अब लाग्दछु दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जनहरू, तपाईँको लागि यो पूर्वार्धको साता एकदमै शुभ रहेको छ, किनभने बुधबारसम्म छैटौँ र सातौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दछ। छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा षष्ठे सम्पत्तिरुत्तमा भन्ने खाले फल मिल्दछ भने सप्तम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा सप्तमे राजसम्मानम सुखाप्ति धनम भन्ने जस्ता शुभकारक फल मिल्ने देखिन्छ। त्यसकारणले तपाईँले गरेको परिश्रमको उचित रूपमा मूल्याङ्कन हुन्छ। तपाईँले गरेको काम कार्यबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, प्रशंसकहरू बढेर जानेछन्। त्यस्तै गरी काम कार्यमा एकदमै अभिरुचि बन्ने खाले समय पनि यो रहेको देखिन्छ। विशेषतः सोमबार दिउँसो 2:54 सम्म छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा स्वास्थ्य अवस्थामा भने केही खाले कमी कमजोरीहरू देखिन सक्दछ। खानपान व्यायाममा ध्यान दिनुहोला र केही कुराहरूमा अलि ढिलो गएर प्रतिफल मिल्ने भएको हुनाले तपाईँ नहतारिनुहोला। मान्यजनको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोला। सामान्य समस्याहरू आइलागे भन्दैमा आफ्नो निर्णय अनि आफ्नो काम कार्यलाई अदल बदल नगर्नुहोला। निरन्तर लाग्नुहोस्, अन्ततः जित तपाईँकै पक्षमा हुनेछ, जित तपाईँकै हात पर्नेछ। र छैटौँ भावको चन्द्रमा ग्रहले विशेषतः आर्थिक पक्षमा उन्नति प्रगतिको सङ्केत देखिन्छ भने शत्रु पक्ष र विपक्षीहरूलाई पनि पराजित बनाउने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। सोमबार दिउँसो 3:54 पछाडि बुधबारसम्म सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै निकट रहन्छ। केही मनमुटाव थियो भने अन्त्य हुनेछ र सहज तवरले लक्ष्यमा पुग्न सकिनेछ। जिम्मा लिएका काम कार्यलाई पूर्ण गर्न सकिनेछ। मनभित्र उत्साह उमङ्ग बढ्नेछ। नवीन काम कार्यको थालनी गर्ने समय रहेको छ। नवीन सम्झौता गर्ने समय रहेको छ। घुमफिरका लागि समय निस्कनेछ भने मन पनि प्रसन्न रहनेछ। सोचे अनुरूपका काम कार्यहरू एकाएक सफल बन्नेछन्। बिहिबार शुक्रबारको दिन कमजोर छ, किनभने अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले अनावश्यक परेशानी बेहोर्नु पर्नेछ। आफूले मरिमेटी काम गर्यो त्यसको प्रतिफल न्यून प्राप्त गर्दाखेरिमा काम गर्ने जोस जाँगर समेत घटेर जानेछ। मानसिक चिन्ता बढ्नेछ अनि आफन्तजन इष्टमित्रसँग मनमुटाव पनि हुन सक्ने सम्भावना ज्यादा देखिएको छ। त्यसकारणले सावधान रहनुहोला। बोली वचन व्यवहारमा तपाईँ एकदमै सावधान सोचेर अनि पूर्व तयारी गरेर मात्र काम कार्यमा अगाडि बढ्नुहोला। बोली वचन व्यवहारमा समेत अलि लचिलो बन्नुहोला। हाँसेर कामकृत्यहरू आदान प्रदान गर्ने गर्नु उपयुक्त हुन्छ। यो बिहिबार र शुक्रबारको दिन केही कमजोर रहेको देखियो र साताको अन्तिम दिन शनिबारको दिन फेरि सुधारोन्मुख रहनेछ। नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै भाग्यले साथ दिँदा थालेका अधिकांश काम कार्यले अग्रता लिनेछ र त्यस्तै धार्मिक अभिरुचि बन्नेछ। सामाजिक काम कार्यमा चासो रहनेछ र कल्याणकारी काम कार्य गर्दाखेरिमा मन पनि आनन्दित बन्नेछ। यो खाले कुरा देखियो तपाईँ मकर राशि हुने जनका लागि। तपाईँ मकर राशि हुने जनका लागि विशेषतः यो सातामा बिहिबार र शुक्रबारको दिन केही कमजोर रहे तापनि अन्य दिनहरू शुभ रहेको हुनाले नवीन सम्झौता गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु, नवीन काम कार्यको आरम्भ गर्नु शुभ देखियो, अनुकूलको देखियो, अगाडि बढ्नुहोला। र कुनै पनि कामकृत्यहरू थाल्दाखेरिमा शुभ लाभ, अमृत समय, शुभ दिशालाई ख्याल गरेर गर्नुहोला। जुन कुरा हामीले यसै च्यानल मार्फत दैनिक राशिफलमा बताउने गर्दछौँ, त्यस कारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दछु र अब लाग्दछु 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जनहरू साताको सुरुवाती चरण मिश्रित फलदायी रहनेछ।
पञ्चम भावमा चन्द्रमा ग्रह रहे तापनि यो कृष्ण पक्षको चन्द्रमा ग्रह भएको हुनाले केही खाले नकारात्मकता र केही खाले सकारात्मकता ती दुवै मिश्रणको योग देखिएको छ। अनावश्यक काम कार्यहरूमा हात हाल्दाखेरिमा समस्याहरू आइलाग्न सक्दछन् र सहज काम कार्यलाई पनि दोबार तेबार गर्नुपर्ने अवस्था पनि रहन सक्दछ, हैरानी लाग्नेछ। त्यस्तै पञ्चम भावको चन्द्रमा ग्रहले बौद्धिक क्षमता भने बढेर जानेछ। यसको मतलब हो शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने समय शुभकारक रहनेछ। पारिवारिक सद्भाव कायम रहनेछ। मिष्टान्न भोजनको योग समेत देखिएको छ र विशेषतः बन्धुबान्धवसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ। सोमबार दिउँसो 3:54 पछाडि बुधबारसम्मको समयमा छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ र जसका प्रभावले गर्नाले षष्ठी सम्पत्ति रुत्तमा भनेको दुःख परिश्रम गरेर धनार्जन गर्न सकिन्छ र माङ्गलिक काम कार्यमा समेत तपाईँ सहभागी हुन पाउने अवस्था देखिएको छ। कामको सिलसिलामा छोटो रमाइलो यात्राको सम्भावनालाई नकार्न सकिन्न। दाम कमाउने समय रहेको छ भने त्यस सँगसँगै नाम पनि स्थापित गर्न सकिनेछ। अपरिचित व्यक्तिको समेत साथ सपोर्ट मिल्दा काम कार्य गर्न सहज हुनेछ। र तपाईँ कुम्भ राशि हुने जनहरू साताको मध्य समय यो खाले रहे तापनि बिहिबार र शुक्रबारको दिन पनि तपाईँको लागि शुभकारक देखियो, किनभने सप्तम भावमा चन्द्रमा ग्रह जसका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जाने, श्रृङ्गारिक कार्यमा विशेष ध्यान जाने, महत्त्वपूर्ण काम कार्यको नेतृत्व तपाईँलाई प्राप्त हुनेछ भने विशिष्ट व्यक्तिसँग घनिष्ठता कायम रहनेछ, नवीन मित्र बनाउन पाउनुहुनेछ। प्रेमी जोडी हुनुहुन्छ भने नवीन स्थानको भ्रमण र लामो समयदेखि मनमुटाव थियो भने पनि अन्त्य हुने खाले समय रहेको छ। साताको अन्तिम दिन शनिबारको दिन तपाईँको लागि कमजोर रहेको छ। अष्टम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले अनावश्यक काम कार्यमा ध्यान जाने, आफ्ना महत्त्वपूर्ण गर्नै पर्ने काम कार्यहरू पनि ओझेलमा पर्न सक्दछन्। त्यस्तै गरी कुनै पनि काम कार्यहरू उक्साहटमा लिँदाखेरिमा पछि गएर समस्या आइलाग्ने भएको हुनाले अरूको उक्साहटमा, अरूको लहै लहैमा काम कार्यको जिम्मेवारी नलिनुहोला, अगाडि नबढ्नुहोला। आफूले कुन कुन काम कार्यहरू गर्न सक्छु जस्तो लाग्छ ती कुराहरू मात्र जिम्मेवारी लिनुहोला, अरूको उक्साहटमा निर्णय नगर्नुहोला। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ कुम्भ राशि हुने जनका लागि यो साताको सुरुवाती चरण मिश्रित फलदायी अवस्था रहन्छ भने सोमबार दिउँसो 3:54 पछाडि शुक्रबारसम्मको समय शुभकारक रहेको छ। यो अवधिमा नवीन सम्झौता गर्नु, नवीन क्षेत्रको प्रवेश गर्नु उपलब्धिमूलक रहन्छ भने साताको अन्तिम दिन शनिबारको दिन पनि कमजोर रहेको छ। त्यसकारणले यो कमजोर समयमा भने तपाईँ दैनिक क्रियाकलापमा नै व्यस्त रहनुहोला। नवीन सम्झौता, नवीन क्षेत्रको प्रवेश नगर्नु नै शुभ हुनेछ। र कुनै पनि कामकृत्यहरू थाल्दाखेरिमा शुभ लाभ अमृत समय शुभ दिशालाई ख्याल गरेर गर्नुपर्दछ, जुन कुरा हामीले यसै च्यानल मार्फत दैनिक राशिफलमा बताउने गर्दछौँ। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लाग्दछु राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशि हुने जनहरू साताको सुरुवाती चरण कमजोर रहेको छ। चतुर्थ भावको चन्द्रमा ग्रह रहँदाखेरिमा यो साताको उदय रहने भएको हुनाले अनावश्यक विवादमा फस्नुपर्ने, सामान्य तपाईँको विवादले पनि उग्र रूप लिन सक्दछ अनि आफन्तजनसँग नै टाढिनुपर्ने अवस्था पनि देखिएको छ। तपाईँले विश्वास गरेका व्यक्तिहरूले विश्वासघात गर्न सक्दछन्। मानसिक चिन्ताको अनुभूति हुनेछ। काम मरिमेटी गर्यो त्यसबाट जस नमिल्दाखेरिमा काम गर्ने जोस जाँगर पनि घटेर जानेछ। स्वास्थ्य कमजोर बन्नेछ। अलिक कमजोर समय रहेको हुनाले नवीन क्षेत्रको प्रवेश, नवीन काम कार्यको आरम्भ नगर्नु नै तपाईँको लागि शुभकारक रहनेछ। सोमबार दिउँसो 3:54 पछाडि बुधबारसम्मको समय मिश्रित फलदायी रहनेछ। पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै खानपानमा विशेष ध्यान दिनुहोला। पेटसँग सम्बन्धित समस्याहरू देखिन सक्दछ। अन्य पक्ष शुभ रहेको छ। पारिवारिक सद्भाव कायम रहनेछ। बन्धुबान्धव आफन्तजनसँग टाढिएको सम्बन्धमा निकटता आउनेछ। त्यस्तै गरी परिवारजनको साथ सपोर्टद्वारा नै लक्ष्यमा पुग्न सकिने र नवीन सम्झौता पनि गर्न सकिने समय रहेको छ। त्यस्तै गरी सन्तान पक्षको उन्नति प्रगतिमा रमाउन पाइनेछ। समय शुभकारक नै मान्न सकिन्छ। त्यस्तै गरी बिहिबार र शुक्रबारको दिनमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले पहिलेदेखि गर्दै आएको दुःखको प्रतिफल तपाईँले लिने समय रहेको छ। अनि यो समयमा शत्रु पक्षहरू कमजोर बन्दछन्, जसका कारणले गर्नाले लक्ष्यमा पुग्न पनि सहज तपाईँलाई हुनेछ।
आर्थिक उन्नति प्रगतिको सङ्केत देखिन्छ। साताको अन्तिम दिन शनिबारको दिनमा सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले विपरीत लिङ्गीको साथ सपोर्ट तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुन्छ। मनमिल्ने व्यक्तिसँगको रमाइलो जम्काभेटको योग पनि देखिएको छ। प्रेम प्रेमिका बीचको सम्बन्ध निकट रहनेछ भने स्वास्थ्य अवस्था ठिकठाक रहनेछ। शैक्षिक क्षेत्रका कामकृत्यहरूमा समेत अभिरुचि बढ्नेछ। मान्यजनसँगको जम्काभेटले मन फुरुङ्ग बन्नेछ भने नवीन जिम्मेवारी समेत बढ्ने योग देखिएको छ। यसरी समग्रतामा हेर्दाखेरिमा तपाईँ मीन राशि हुने जनका लागि बुधबारसम्मको समय केही कमजोर नै मान्न सकिन्छ भने बिहिबार, शुक्रबार र शनिबारको दिन एकदमै शुभ रहेको छ। धैर्य धारणपूर्वक कामकृत्यहरू थाल्नुहोला। पूर्वार्धको समय केही कमजोर रहे तापनि सोमबार दिउँसो 3:54 पछाडि बुधबारसम्मको समय मध्यम फलदायी रहनेछ। तपाईँ मीन राशि हुने जनहरू कुनै पनि कामकृत्यहरू थाल्दाखेरिमा शुभ लाभ अमृत समय शुभ दिशालाई ख्याल गर्नुपर्दछ। त्यो ख्याल गरेर कामकृत्यलाई अगाडि बढाउनु भयो भने गरेका कामकृत्यहरूबाट तपाईँले दिगो रूपमा फाइदा उठाउन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। र तपाईँले कुनै पनि कामकृत्यहरू थाल्नुभयो भने शुभ लाभ अमृत समयलाई नै अवश्य ध्यान दिनुहोला। र तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना पनि गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई यो हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलोपटक हामीसँग जोडिनु भएको छ अथवा हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै आउनुभएको छ, त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। यदि आज पहिलोपटक हामीसँग जोडिनु भएको छ भने हाम्रो यो GGTV Nepal च्यानललाई सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु, जसको माध्यमबाट हामीले राख्ने नियमित प्रस्तुति सर्वप्रथम तपाईँले नै नोटिफिकेसनद्वारा जानकारी प्राप्त गर्नुहुन्छ र कुनै पनि भिडियो कुनै पनि प्रस्तुति हेर्नका लागि छुटाउनु पर्ने हुँदैन। त्यस्तै गरी यो भिडियो हेरिरहँदा कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन मन लाग्यो भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रत्येक कमेन्ट हेर्छौँ, पढ्छौँ, रिप्लाई गर्छौँ र आगामी प्रस्तुतिमा सुधार्नुपर्ने कुराहरू भएमा सुधारेर अगाडि बढ्छौँ। यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य गरिदिनु होला। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै यो साप्ताहिक राशिफल प्रस्तुतिबाट म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार, सम्पूर्णको जय होस्, हामीलाई माया गर्दै गर्नुहोस्।